नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुकमा नयाँ राजनीतिक दलहरूको समेत सक्रियता बढ्दो छ। धेरैलाई लाग्छ कि पुराना दल र पुराना नेताको खासै काम छैन, तिनमा मुलुक बदल्न सक्ने क्षमता छैन। सायद त्यही भएर होला नयाँ राजनीतिक दलहरू मुलुकभरि नै आफ्नो सक्रियता बढाउँदैछन्। नयाँ दलहरूलाई अन्डरएस्टिमेट गरेको होइन, तर राजनीतिमा सङ्गठन बनाउन र सङ्गठनको सञ्जाल फैलाउन एकदमै धेरै समय लाग्छ। सञ्जाल र सङ्गठन फैलिएर मात्र पुग्दैन, जनविश्वास पनि आर्जन गर्नै पर्यो, त्यसमा पनि समय लाग्छ। देशमा पक्कड भएका राजनीतिक दलको साङ्गठनिक फैलावट र सदस्य सङ्ख्या चान्चुने कुरा होइन। अझै पनि काङ्ग्रेस कि कम्युनिस्ट भनेर दुई धारमा हेरिन्छ। चुनावका बेलामा त झन् सङ्गठन बलियो भएकाहरू मैदानमा नै उत्रन्छन्। तुलनात्मक रूपमा नयाँ विचारधारावालाहरू मैदानमा भन्दा सामाजिक सञ्जालमा बढी सक्रिय हुन्छन्। हामी आम सर्वसाधारणलाई चाहिँ मुलुक सही मार्गमा गइदिए पुग्छ, नयाँ पुरानो जो भए पनि खासै मतलब हुँदैन। अझै भन्नुपर्दा पुराना दल सही मार्गमा गए भने जनताले चोक चोकमा बसेर चिन्ता गर्न पर्दैन। नयाँ दलहरूले पनि न्वारनदेखिको बल लगाएर लाग्नै पर्दैन। ठुला राजनीतिक परिवर्तनमा नयाँ दलको त भूमिका नै छैन भने पनि फरक पर्दैन र अब झन हुनेवाला पनि छैन। सारा परिवर्तन त आइसक्यो, अब के त्याग गर्ने, के भनेर जेल जाने नयाँ दलका नेताहरूले। त्यसैले त्याग नगरी, जेल नगरी योगदान नै देखिँदैन। योगदान नदेखिएकाले जति जाने पनि जति बुझे पनि राजनीतिमा स्थान पाउने कुरै आएन यो संरचनामा। नेपाली काङ्ग्रेसलाई कति सजिलो छ, भाषण गर्न विषयवस्तुको कमी नै छैन। हेर्नुहोस्, हाम्रो पार्टी भनेको राणा शासन विरुद्ध, निरङ्कुशता विरुद्ध लडेर आएको पार्टी हो, हिजो उम्रेको पार्टी होइन। कुरा हो पनि, लडेकै हो, ल्याएकै हो। कम्युनिस्ट पार्टीलाई भाषण गर्ने विषयवस्तुको झन् के कमी हुन्थ्यो र? हामीले एकदलीय शासन विरुद्ध लड्यौँ, मुलुकमा गणतन्त्र ल्याउन लड्यौँ, राजा फाल्न लड्यौँ, सङ्घीयता धर्मनिरपेक्षताका लागि लड्यौँ। कुरा हो पनि, लडेकै हो, ल्याएकै हो। नयाँ पार्टीहरूले के भन्ने? नयाँ पार्टीहरूले भन्ने भनेको यी पुराना पार्टीले विकास गरेनन्, भ्रष्टाचारलाई प्रोत्साहन दिए, आफ्नो सुख सुविधामा केन्द्रित भए, मुलुक विकासको भिजन भएन भन्ने यति नै हो। बिचरा नयाँ दलहरूलाई के भन्ने? आफू नजन्मदै जन्मेको, आफू नजन्मदै नजन्मेको त्यो युगमा कसरी योगदान दिनु उनीहरूले? नलडी, त्याग नगरी, जेल नपरी राजनीति गरेको काउन्टिङ नै हुँदैन। सबै सकिएपछि अहिले के का लागि जेल जाने? असल राजनीतिज्ञ हुनलाई जेल गएकै सर्टिफिकेट चाहिने हो भने बरु विप्लव कार्यकर्ताहरूको त्यो क्याटेगोरीमा पर्ने सम्भावना देखिन्छ। आज जस्तै भोलि पनि, भोलिको पुस्ताले पनि राजनीति गर्ने मान्छेको योग्यता हेर्दा त्याग गरेको र परिवर्तनका लागि जेल नेल खाएको अनिवार्य गर्यो भने भविष्य त विप्लव दलको देखिन्छ। अन्य नयाँ दलको एजेन्डा भनेको त भ्रष्टाचार, सुशासन, विकास निर्माण मात्रै भयो। प्रब्लम यति हो भने सोल्युसन पनि सजिलो छ। पुराना दलले भ्रष्टाचार बन्द गरे गराए, नयाँ दलको भिजनलाई कपी पेस्ट गरी त्यही अनुसार सच्चिए सच्यायो भने प्रब्लम सल्भ भएन र? वर्षौँ लगाएर सङ्गठन बनाएर, सदस्य बनाएर, चुनाव लडेर जिते भने नयाँ दलले गर्ने विकास नै हो, शिक्षा स्वास्थ्यमा आम नागरिकको पहुँच नै हो, भ्रष्टहरूलाई जेल कोच्ने हो, कर्मचारी तन्त्रमा व्यापक सुधार गर्ने हो, रोजगारीको सृजना हो, अपराध नियन्त्रण हो, बाटाघाटा, अस्पताल, पुल, सिँचाइ, जलविद्युत नै हो भने यति काम पुराना दलले गरिदिए नयाँ दलको टाइम वेस्ट नै हुँदैन नि। यो सकिन्छ, तर यसो गर्न पुराना दलका नेताले होइन, कार्यकर्ताले मात्रै सक्दछन्। कार्यकर्ता मित्रहरूले भक्ति गर्न छोडेर आफ्ना नेताहरूलाई प्रत्येक 3 महिनामा टाउन हलहरूमा बोलाएर हामी सञ्चारकर्मीले जस्तै र्याख र्याख्ती पारौँ त। सम्पत्ति विवरण, माफियासँगको साँठगाँठ, प्रगति विवरण, भ्रष्टाचारको मुद्दा, ढिलासुस्ती, कालो बजारी, चाकडीका आधारमा र भन्छुन सोर्स फोर्सका आधारमा कमिसन घुस खाएर नियुक्ति गरेको जस्तै कैयौँ गल्ती, कमजोरी, अपराध थाहा पाउँदा पाउँदै पनि मेरो नेता महान, मेरो नेता महान हुनुहुन्छ भन्ने तपाईँ र हिजोका राजभक्तमा के फरक देखिन्छ? आजसम्म कुनै कार्यकर्ताले मेरो नेता गलत बाटोमा हिँड्यो, उसका गल्तीहरू यी यी हुन्, त्यसैले मैले आजबाट उहाँको पछि लाग्न छोडेँ भनेर भन्ने आँट गरेको छ।
राजाका पालामा राजाको भक्ति गाउनेले जे बोले पनि हो सरकार भन्थे, जय जय गर्थे। मेरो दलले र मेरो नेताले गल्ती नै गरेको छैन, यो देश जनताले नै खतम बनाएका हुन् भन्नु पर्यो कि त होइन भने आफ्नो नेतालाई प्रश्न गर्ने फोरम बनाउन जरुरी छ। कार्यकर्ताको कुरा छाडौँ, पत्रकारिता जस्तो पेसा पनि राजनीतिक दलको अगाडि झुकेको देख्दा रुनै मन लाग्छ। कुनै दलले फलानालाई सिद्ध्याउने भनेपछि हो हो सिद्ध्याउने भनेर त्यसका विरुद्ध लेख्न तम्सिहाल्नेहरूका सन्तति पनि त यही माटोमा हुर्कदैछन् नि। कसैका लागि आफ्नो कलम बेच्नेहरूले कहिले बुझ्लान् कि तिनको आफ्नै कलम गलत प्रयोग भएका कारण आफ्नै सन्तानको भविष्य अन्धकार हुँदैछ। सबैलाई थाहा छ, तर कोही मान्न तयार छैन। नेताले होइन, अन्ध कार्यकर्ताले यो पापको भारी बोक्नुपर्छ। कसैका लागि प्रयोग हुनु भनेको आफ्नो सन्तानको भविष्य आफ्नै हातले निमोठ्नु बराबर हो। अर्को दलको नेताबारे धेरै बोल्नुभयो, केही समय अब आफ्नै नेताको आलोचना गरौँ, तर्क प्रमाणसहित विरोध गरौँ, नत्र नयाँ दलले पुरानो दललाई खान्छ, बहुदलले निर्दललाई खाए जस्तै। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। प्रदेश नम्बर 2 का भौतिक विकास मन्त्री जितेन्द्र सोनालले एउटा त्यस्तो भवनको उद्घाटन गरेका छन् जुन भवनमा अनियमितता भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भनिएको छ। यसको विरोध गर्ने वडा अध्यक्ष लगायतलाई हिरासतमा राखिएको र जसरी पनि उद्घाटन गर्नुपर्ने भएका कारणले उद्घाटन चाहिँ गरेरै छाडिएको विषयको रिपोर्ट कार्यक्रममा प्रस्तुत छ। वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। आजको यी कार्यक्रममा हामी सार्वजनिक शौचालय, काठमाडौँका सार्वजनिक शौचालयहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसको कमाई वार्षिक 90 लाख रुपियाँ छ, तर हालत कस्तो छ त्यो रिपोर्टसहित आजको कार्यक्रममा तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। शौचालयहरू, चारवटा शौचालयहरू सञ्चालन हुन्छन् जुन लिजमा काठमाडौँ महानगरपालिकाले दिएको लिजमा 90 लाख रुपियाँको कमाई हुन्छ, तर हालत तपाईँलाई आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा एउटा कन्सल्टेन्सीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अस्ट्रेलिया पठाइदिने कन्सल्टेन्सीले गरेको सामान्य एउटा तरिका छ, ठगी गर्ने नयाँ तरिका अथवा पुरानै हुनसक्छ, हामीले थाहा पाएको नयाँ। एक युवती हुन्छन्, विभिन्न मानिसहरू आउँदै जान्छन्, तिनै एक युवतीलाई उहाँसँग तपाईँको विवाह गराएर डिपेन्डेन्ट भिजामा तपाईँलाई पठाइदिन्छु, यति लाख लाग्छ भनेर लिनुहुन्छ। ती युवक जान्छन्, ती युवती केही बेरपछि फेरि आउँछिन्, अर्को युवक आउँछन्, तिनै युवती युवकहरू परिवर्तन, जो जाने चाहने मानिसहरू परिवर्तन, र यसरी ठगी गरिरहेको विषय एक एजुकेसन कन्सल्टेन्सीले गरेको यो विषय आजको कार्यक्रममा समावेश छ। अनि नागरिकताका विषयमा पोखरामा भएको एउटा घटना, तिब्बतियन नागरिकहरूलाई, तिब्बतीहरूलाई नागरिकता प्रदान गरिएको विषय हामीले उठान गरे सँगै नागरिकता खारेज भएको जानकारी आएको छ। तर नागरिकता दिलाउनको निमित्त विभिन्न चरणमा सिफारिस गर्नेहरूलाई चाहिँ कारबाही भयो कि भएन, हाम्रो फलोअप आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, प्रदेश नम्बर 2 का भौतिक विकास मन्त्री जितेन्द्र सोनालले भवन निर्माणमा भ्रष्टाचार भयो भनी अख्तियारले छानबिन गरिरहेको धर्मशाला उद्घाटन गरेका छन्। मन्त्री सोनालले बाराको परवानीपुर 5 मा रहेको धर्मशाला उद्घाटन गरेपछि विवाद सिर्जना भएको छ। शनिबार बिहान राखिएको उद्घाटन कार्यक्रम परवानीपुर 5 का वडा अध्यक्षले विरोध गरेपछि वडा अध्यक्ष सहित 8 जना विरोधीहरूलाई प्रहरी हिरासतमा राखी 3 बजे उद्घाटन नै गरियो। गाउँपालिकाले 62 लाख रुपियाँ लगानी गरी बनाएको एक हल र 2 कोठा सहितको धर्मशालामा भ्रष्टाचार भएको भनी अख्तियारमा निवेदन परेको जानकारी प्राप्त भएसँगै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
भवन निर्माणमा अनियमितता भएको भनी छानबिन चलिरहेकै बेला बाराको परवानीपुर गाउँपालिका 5मा नवनिर्मित रामजानकी धर्मशाला प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले उद्घाटन गरेका छन्। अख्तियारले छानबिन गरिरहेको भवनलाई उद्घाटन नगर्न भन्दै वडाध्यक्षहरू विरोधमा उत्रेपछि परवानीपुर 5 को वडाध्यक्ष रामेश्वर शाहसहित विरोधीहरूलाई प्रहरी हिरासतमा राखी मन्त्री सोनालले 2 कोठे भवन उद्घाटन गरेका हुन्। यो धर्मशाला निर्माणका क्रममा अनियमितता भएको उजुरी अख्तियारमा परेपछि यस विषयमा अख्तियारले छानबिन गरिरहेको बताइएको छ। 2 कोठा र 1 हल सहितको भवन बनाउन गाउँपालिकाले 62 लाख रुपियाँ खर्चेको थियो। यसअघि वडाध्यक्ष सहितको टोलीले बिहानको कार्यक्रम बिथोलेपछि वडाध्यक्षहरूलाई प्रहरी हिरासतमा राखी दिउँसो 3 बजे मन्त्री सोनालले धर्मशाला उद्घाटन गरेका हुन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामी ल्याउने कोसिस गरिरहेका छौँ प्रदेश नम्बर 2 का भौतिक विकास मन्त्री जितेन्द्र सोनाललाई र उहाँसँग सम्पर्क हुने कोसिस जारी छ। यो सँगसँगै वडा अध्यक्षज्यूसँग कुराकानी गर्ने हाम्रो प्रयास पनि जारी नै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा मन्त्रीले त्यसलाई उद्घाटन गर्नुलाई कसरी हेर्न सकिन्छ अथवा यसको वास्तविकता हामीलाई आएको जानकारीभन्दा अलग त होइन, हामी यसबारेमा सम्बन्धित निकायसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभावहरूलाई थाहै छ, कुनै पनि विषयमा हामीले कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेसँगै हामी सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौँ। हाम्रो त्यो कार्यक्रमको नियमित प्रारूप र स्वरूप छ, दर्शकहरूलाई थाहै छ। र मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी प्राप्त भएअनुसार मन्त्रीज्यूसँग सम्पर्क हुन सकेन। यद्यपि केही समय अगाडि उहाँको सहयोगीसँग हामीले यसबारेमा उहाँलाई जिज्ञासा राख्ने र यसको जिज्ञासा उहाँले शान्त गर्ने कुराकानी भएको थियो। यद्यपि हामी प्रयास गरिरहन्छौँ, तर अहिलेलाई भने टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते, म कञ्चनपुरदेखि दिपेश नाथ बोल्दैछु सर।
हजुर, आफ्नो शुभ नाम एकपल्ट फेरि भन्नुहोला।
दिपेश नाथ।
हजुर, आफ्नो समस्या के का लागि हामीलाई सम्झिनु भयो, आफ्नो समस्या भन्नुहोला।
हजुर सर, मेरो चाहिँ माघ 25 गते गत साल घरमा चट्याङ परेको थियो होइन सर।
हजुर
अनि त्यसमा म लगायत म घाइते भएको थिएँ, मेरो अनि 3-4वटा भाइ पनि घाइते भएको थियो, मेरो एउटा दिदीको पनि मृत्यु भएको थियो सर।
हजुर,
अनि त्यसको लागि हामी घरबाट विस्थापित भएका छौँ। अनि हाम्रो समस्या एकदमै छ सर, न म पढ्न पाइरहेको न केही पाइरहेको छु र मैले भर्खर एससी पास गरेर म चाहिँ त्यस्तै घरमा बसिराखेको छु। हामीले विदेशी पर्ने अवस्था आइराखेको छ। यसको लागि मेरो घर परिवार व्यवस्थापनका लागि नभए तापनि मेरो पढाइ व्यवस्थापनका लागि के कति हुन्छ राहत खर्चको लागि म हजुर सरसँग कुरा गर्दैछु होइन सर।
चट्याङबाट घाइते हुनुभयो तपाईँहरू,
हजुर, हामी चट्याङ परेर घाइते भएको सर, यो गत साल माघ, यो माघ 25 गते गत साल, अनि अहिले 4-5 महिना जति भयो सर।
कहिलेको घटना हो यो? अनि तपाईँले कहाँ कहाँ पहल गर्नुभयो यसका लागि? यो तपाईँ भनौँ न चट्याङग्रस्त भएपछि के छ प्रावधान त्यो बुझ्नु नै पर्ने हुन्छ, किनभने यो एउटा भनौँ न एउटा विपत्ति भनौँ अथवा प्रकृतिका कारण भनौँ अथवा यसलाई यस किसिमको प्रावधान के होला अहिले बुझ्न हामीलाई गाह्रो नै छ। यसलाई दुर्घटना भनौँ अथवा के भनौँ, यसको के प्रावधान छ, तपाईँले कहाँ कहाँ तपाईँले पहल गर्नुभयो त्यसबारे बताउनुहोस् न अलिकति।
हजुर सर, गाउँपालिकाबाट पहल गरेको थिएँ, 1.5 लाख रुपियाँ त्यहाँबाट बिस्तारै अनि आएको थियो होइन सर।
हजुर
अनि कति हो, अनि जिल्लाले 1 लाख रुपियाँ दिएको थियो, अनि जम्मै करिब करिब गरेर 3-3.5 लाखसम्म आएको थियो होइन सर।
हजुर
र त्यसका लागि न मेरो घर परिवारमा अनि कोही परिस्थिति भएको मान्छे, म चाहिँ डल्लेखुराको मान्छे, हाल चाहिँ धनगढीमा अस्पतालमा थिएँ, न म अहिले उपचार नै पाइरहेको छु होइन सर।
हजुर, भनेको यो पैसा उपचारमै सकियो तपाईँहरूको, 3.5 लाख रुपियाँ जुन प्राप्त गर्नुभयो उपचारमै सकियो।
र त्यसपछि हजुर सर, उपचारमै सक्यो भन्दा नि हामी यहाँ अर्काको यो जमिनमा आएको थियो, त्यसको लागि अब केही सरसामान मिलाउनु त्यसैमा सब बराबर भएर सर। फेरि
अनि कसैले तपाईँलाई बताएको छ कि चट्याङ प्रभावितहरूका लागि राज्यले केही गर्छ अथवा त्यस्तो प्रावधान भए नभएको तपाईँले जानकारी पाउनु भएको छ?
मैले जानकारी पाएको थिइनँ सर। र त्यसको लागि नभए भने पनि म चाहिँ पढ्न चाहन्छु, मेरो पढाइ पनि विस्तार हुँदैछ होइन सर।
हस् हस्, हामी यसबारे के हुन सक्दछ हामी बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ र प्रचलित कानुनभित्र रहेर अथवा कसरी यस्ता विषयहरू सम्बोधन हुन्छन् भन्ने कुरा जानकारी लिएर हामी तपाईँको सम्पर्कमा पक्कै पनि रहनेछौँ। हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। यो दुःखद घटना तपाईँले सुनाउनु भयो, तर पनि हाम्रो तर्फबाट हामी तपाईँलाई मद्दत गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। टेलिफोन लाइनमा अर्को कोही दर्शक आउनुभएको छ, उहाँको समस्या पनि सुनिहाल्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर, म ललितपुरबाट अनिस तिमल सिन्हा।
हजुर, आफ्नो समस्या आफ्नो सिधा कुरा छोटकरीमा राख्ने प्रयास गर्नुहोला पहेलजी।
होइन सर, हाम्रो यो चाबोमा रहेको दक्षिण ललितपुरको पहिला पनि यो यसरी भिडियो लाइभ आइरहेको थियो होइन।
हजुर
अनि त्यहाँ मेरो के भयो भने हामीले एक डेढ वर्ष अगाडि हामीले झगडा रूपमा हामीले तार चोरेर ल्याएर र हामीले सहकारीको आदेशअनुसार सहकारीको त्यहाँ कर्मचारीको माध्यमअनुसार हामीले तार अनुपत्र रूपमा छोडेको तारहरू चाहिँ हामीले लिएर आएर घर ल्याएर भनौँ न टाँग्यौँ, हामीले पुरै डाँडामा टाँग्यौँ होइन।
हजुर
अनि त्यो टाँगिसकेको तार चाहिँ हामीले ल्याएर र अनि पोल माग गऱ्यौँ। हामीले पोल माग गरेर र तपाईँको लगभग एक वर्षसम्म हाम्रो बत्ती बलेन, पोल पनि आएन, सामानहरू केही पनि आएन होइन।
हजुर
अनि पछि हामी आफै त्यो सहकारीमा गएर र त्यो सहकारीमा गएर हामीले बत्ती अब अनेक मान्छेको सोर्स फोर्सबाट अलि पावर लगाएर जस्तै अब त्यहाँको हाम्रो अब राजनीतिक दलहरू लगाएर अनेक तरिकाले हामीले पोल चाहिँ हामीले 11वटा पोल झेलेर आयौँ होइन।
हजुर
अनि त्यो 11वटा पोल ल्याएको मध्येमा हामीले फेरि पछि त्यो काम गर्न मान्छे बोलायौँ कि सर हामीलाई काम गर्ने मान्छे चाहियो, सहकारीको त्यो कर्मचारीहरू मान्छे हामीलाई चाहियो भनेर पटक पटक बोलाउँदा पनि एक वर्षसम्म त्यो कर्मचारीहरू कुनै पनि नआए पछाडि अनि हामीले पछि व्यक्तिगत पैसाले, अब भनौँ न म मेरो पैसाले मैले अनेक अरू अरू चाहिँ बाहिर मान्छे ल्याएर काममा लगाएँ होइन।
हजुर हजुर
अनि लास्टमा काम गर्दाखेरि एउटा पोल पनि पुगेन र पोल पनि लिन पोल पनि दिएन। 2-3 महिनासम्म पोल नदिएपछि फेरि हामीले झगडा गरेर एउटा पोल लिएर आयौँ होइन।
हजुर
अनि पोल लिएर आएर हामीले यहाँ काम गऱ्यौँ र त्यो काम गरेको पैसा उनीहरूले कर्मचारी पनि आएर काम पनि गर्दैन होइन।
हजुर।
अब हामीले काम गरेको त्यो खाल्डो खनेको पैसाहरू जुन हामीले ठेक्का दिएर काममा लगाएको थियौँ, हामीले त्यो पैसा अब ठेकेदारले अनि त्यो ठेकेदारले लगेको पैसा हामीलाई चाहिने पर्ने हो।
भनेको यो एक अलिकति यसलाई अलिकति स्पष्ट पारिहालौँ है त, छोटो पार्नलाई।
हजुर
तपाईँहरूले विद्युत लिनका लागि, विद्युत सप्लाईका लागि जुन तपाईँले प्राधिकरणमा जानकारी दिनुभयो, उहाँहरूले मद्दत गर्नु भएन। तपाईँहरूले आफ्नै पहलमा आफैले पैसा उठाएर पोलहरू खडा गर्नुभयो, तारहरू लगाउनु भयो, तर तपाईँलाई तैपनि सपोर्ट भएन भन्ने तपाईँको भनाइ होइन त?
त्यो अलिकति होइन सर, हामीले त्यो पहिला बत्ती माग्नलाई हामी तार पनि माग्यौँ, तार सार हामीले केही पनि आएन। हामीले जुन बाटोको बिचमा अन्त अन्यत्र छोडा तारहरू प्रयोग नगरेर तारहरू हामीले लिएर आयौँ, हामीले डाँडा डाँडामा काटी ल्याएकै दिनमै हामीले तन्कायौँ होइन, टाँग्यौँ।
हजुर हजुर
अनि पोल अनि त्योभन्दा पछाडि पोल माग गऱ्यौँ, पोल पनि आएन। हामीले 11वटा पोल पछि 10वटा पोल पछि ल्याएर उनीहरूले पठायो होइन।
हजुर।
अनि हामीलाई काम गर्न मान्छे आइज भन्दा पनि मान्छे पनि आउँदैन होइन।
आएन। तपाईँले अरूको अन्यत्र केही व्यवस्था गर्नुभयो। अहिले तपाईँहरूलाई कस्तो मद्दत चाहिएको हो?
अहिले मद्दत हामीलाई के हो भनेको हाम्रो काम पनि भयो, बत्ती पनि भयो, हामीले सबै भयो होइन।
हजुर
अनि मैले के भनेको भने अफिसमा गएर मैले पटक पटक हामीले हाम्रो गरेको लागत हिसाब चाहियो, तपाईँले लागत कसलाई दिनुभयो, तपाईँले कर्मचारीलाई दिनुभयो कि ठेकेदारलाई दिनुभयो, तर हामीले पैसा पाएनौँ, तपाईँहरूको पाउनु पर्ने पैसा कति हो, हामीले गाडी भाडा पनि पाएनौँ, पोल ल्याएको गाडी भाडा पनि पाइएन, प्लस त्यसमा अनि हामीले खाल्डो खनेको ज्यालाहरू पैसा पनि पाएन र मिस्त्री पोलहरूमा चढेर काम गर्ने दुःख गरेर ज्यालाहरू पनि हामीले पाएन भनेर मैले पटक पटक सहकारीमा होइन हाम्रो गोविन्द
हजुर। तर उहाँहरूले त फेरि तपाईँहरूलाई हामीले काम अराएकै होइन, किन गर्नुभयो भन्नुहुन्छ होला त फेरि।
त्यो भन्नु त्यसो भन्नुहुन्न, तपाईँले झगडा गरेर लानुभएको हो, तपाईँले पाउन पर्ने पैसा गइसक्यो, ठेकेदारहरूले लग्यो अथवा कसले लग्यो भन्छ। म पटक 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 त्यो सहकारीमा
ठिक छ, यो कहाँ एकपटक मलाई फेरि बताउनु होला, कुन ठाउँको तपाईँले समस्या बताउनु भएको हामीलाई? कहाँ?
यो हामीले यो दक्षिण ललितपुरको चाबो गाउँमा रहेको विद्युत सहकारी हो सर, दक्षिण ललितपुर विद्युत सहकारी,
दक्षिण मैले बुझिनँ, कुन ठाउँ, कुन जिल्ला, कुन ठाउँ?
ललितपुर जिल्ला चाबो गाउँ मा दक्षिण ललितपुर विद्युत सहकारी।
हजुर, दक्षिण ललितपुर। हजुर, हस् हस्, हामी यसबारे जानकारी लिने कोसिस गर्नेछौँ।
हजुर हजुर।
तपाईँको समस्या हाम्रा साथीहरूले टिप्नु भएको छ र भाइबरको भिडियो कल मार्फत केही साथीहरू जम्मा हुनुभएको देखिरहेको छु। पक्कै पनि विदेशमा केही समस्या परेरै हामीलाई सम्झिनु भयो जस्तो लाग्छ मलाई साथीहरूलाई। नमस्ते, स्वागत छ तपाईँहरूलाई। कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्ते, हामी दुबईबाट सर।
दुबईबाट। के समस्यामा हुनुहुन्छ बताउनु होला।
सर भित्रको काम भनेर सर अब तपाईँको बाहिर काम लगाएको सर, अहिले घाममा दुई तिनजना साथीहरू बेहोस पनि भयो, 1.5 महिना भयो सर, तलब दिएको पनि छैन, कोही कम्पनीको मान्छे पनि आउँदैन। अस्ति एउटा साथी बिरामी भयो थियो, अनि त्यसलाई हस्पिटल लग्नुलाई पनि हाम्रो यहाँको आर्ट के हो कार्ड हुनुपर्दो रहेछ, कार्ड सार्ड केही पनि छैन। कम्पनीको मान्छेले एउटा पाकिस्तानी आएर 100 रुपियाँ पैसा दिनुभएको थियो सर, 100 रुपियाँले उहाँ हस्पिटलमा 500-600 खर्च लाग्छ भनेर हामीले त्यत्तिकै फर्काएर लिएर आयो सर। हामीसँग अहिले खानेको रासन पनि छैन, पैसा पनि दिएको छैन सर। हामी सोनी हिल्सबाट आएको सर, हामीले
कतिजना तपाईँहरू कतिजनालाई यो समस्या परेको छ?
अहिले हाम्रो मेन पावरलाई फोन गऱ्यो भने हामीलाई केही पनि थाहा छैन, कम्पनीलाई भन्दा हुन्छ भने कम्पनीको मान्छे कोही पनि आउँदैन सर, उल्टै थर्काउँछ। हामी अहिले बिजोकमा छौँ, खानालाई पनि छैन सर। यहीँ पुरानो दाईहरू हुँदो रहेछ, अर्को कम्पनीले 50 रुपियाँ 20 रुपियाँ ल्याएर अहिले रासन पानी यसो खानेहरू दिइरहेको छु सर। भोलिबाट अब हाम्रो रासन पनि सकिन्छ। हाम्रो कुरा यहाँ कम्पनीले कसैले पनि सुन्दैन, यहाँको अरबीहरूले हामीले आउँदैन सर, पैसा पनि दिएको छैन। यी साथीहरू सबै बिजोक छ सर।
अनि तपाईँहरूले एउटा कुरा दुबईमा भन्नुभयो, तपाईँले एउटा चाहिँ तपाईँहरूले दूतावासमा सम्पर्क गर्नुभएको छ कि छैन?
एडभान्स कम्पनी
र मलाई जहाँसम्म लाग्छ दुबईमा त यो गैर आवासीय नेपाली सङ्गठनको शाखा र साथीहरू पनि एकदमै सक्रिय हुनुहुन्छ भन्ने मैले बुझेको छु। उहाँहरूसँग कसैसँग सम्पर्क गर्नुभएको छ, कसैको मद्दत लिने प्रयास गर्नुभएको छ तपाईँहरूले?
हामी चाहिँ आएको 16 दिनमा चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेको एमबिसीलाई चाहिँ हामीले चाहिँ यसरी आएको हो, हामीले चाहिँ यस्तो प्रब्लम भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्नुभयो भने एमबिसीले बसेको तलब दिन्छ, तिमीले टेन्सन ल्याउनु पर्दैन भन्नुभयो। त्यस पछाडि चाहिँ हामीले चाहिँ के भन्यो भने चाहिँ अब हामीले चाहिँ काम उहाँबाट नेपालबाट भित्र प्याकिङ भनेर आएको, यहाँ चाहिँ बाहिर पऱ्यो, त्यो काम पनि दिएको छैन कि कम्पनीले काम दिँदा दिँदै हामीले नगरे भए हाम्रो गल्ती हो भन्दाखेरि चाहिँ यहाँ आएर एमबिसीले अनि त्यस पछाडि हामीले चाहिँ केही वास्ता गरेन। अनि वैदेशिक विभागमा गएर हामीले निवेदन पनि लेख्यौँ। निवेदन लेख्दाखेरि चाहिँ विभागको सरहरूले उहाँ चाहिँ मेन पावरको मान्छेहरूले बोलाउनु भएको छ, उहाँले चाहिँ ल ल हामीले यताउति गरेर मिलाउँछौँ, हाम्रो मान्छे उहाँ छन् भनेर चाहिँ यहाँ आउनुभयो। यहाँ आएर टालटुल पारेर हामी मात्र यहाँ कति 6 जना ग्रुप छौँ, हामी मात्र बिजोग होइन सर, हामी चाहिँ एकदम एकजना लगभग 180 जनाको हाराहारीमा छौँ। अर्को क्याम्पमा राखेको छ जुन हामीले चाहिँ यहाँ अब
तपाईँहरू सबैजना एउटै म्यान पावर कम्पनीबाट जानुभएको हो?
हजुर यहाँ सोनी हिल्स र एडभान्स सोलिन ग्रुपबाट आएको छ एकजना साथी, अरू चाहिँ साथी छ।
सोनी हिल्स र एडभान्स। हस्, उहाँहरूसँगको सम्पर्क टुटेको छ। दर्शक महानुभावहरू, हामी कोसिस गर्नेछौँ उहाँहरूलाई मद्दत गर्नको निमित्त र विदेशमा भएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू भने जस्तो काम नपाएको अवस्थामा पुगेको यो घटना नयाँ होइन, हामी हेर्दै आइरहेका छौँ र क्रमशः हामी दूतावाससँग समन्वय गरी, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयसँग समन्वय गरी यस्ता समस्याहरूको समाधान गर्ने कोसिस गर्नेछौँ, गर्दै आइरहेका छौँ। यस कार्यक्रममा विषय प्रवेश गर्ने बित्तिकै कतिपय सञ्चालकहरू, म्यानपावर व्यवसायीहरू अथवा कन्सल्टेन्सीहरूले यसको जिम्मेवारी लिएका उदाहरणहरू पनि छन् र हामी यस विषयमा पनि यही आशा गर्न चाहन्छौँ। विदेशी भूमिमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो बिजोग नहोस् भन्ने चाहनासहित हामीले प्राथमिकताका साथ यस्ता विषयहरू प्रसारण गर्दै आएका छौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू, राजधानीका शौचालयहरूको अवस्था कस्तो छ त्यो महानगरपालिकाको सरकारको विषय नै बन्दैन। एक त सार्वजनिक शौचालयहरू नै कम छन्, त्यसमाथि भएका शौचालयहरूमा छिर्ने अवस्था छैन। दिउँसो काममा हिँडेका बेला शौचालय जानु परे रेस्टुरेन्टहरू खोज्नुपर्छ, सार्वजनिक शौचालय खोज्न हिँडे यति फोहोर हुन्छ कि सास बन्द गर्नुपर्ने अवस्था हुन्छ। काठमाडौँ उपत्यकाको मुटुमा रहेको खुला मञ्च अगाडिको सार्वजनिक शौचालयको हालत पनि त्यस्तै छ। दैनिक हजारौँ मानिसहरू आउने जाने र प्रयोग गर्ने ठाउँ, भिडमभिड हुने त्यो ठाउँ हो। काठमाडौँमा यस्ता 45वटा सार्वजनिक शौचालयहरू छन्, तर शौचालयहरू प्रयोग गर्न नमिल्ने अवस्थामा मात्र होइन, कुन अवस्थामा छन् यो रिपोर्टबाट हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
10 लाख मानिस बस्ने काठमाडौँ महानगरपालिकाभित्र जम्मा 45वटा मात्रै शौचालय छन्, त्यो पनि अधिकांश छिर्न नसकिने अवस्थामा छन्। अहिले काठमाडौँमा कतै बाहिर हिँड्दा शौचालय जानु पर्यो भने कि त रेस्टुरेन्टहरूमा कि महलहरूमा छिर्नुपर्छ। महानगरमा भएका सार्वजनिक शौचालय ज्यादै फोहोर छन्।
काठमाडौँको शौचालय भन्नुपर्दाखेरि चाहिँ एकदम फोहोर। अब जस्तो अब हामीलाई अब कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ कहीँ जाँदाखेरि होइन, त्यो बेला चाहिँ अब पानी हुँदैन भन्ने बेला अब गर्ल्सहरूलाई अब पिरियड भइरहेको हुन्छ होइन, कतिखेर त्यतिखेर अब के डस्टबिन हुँदैन।
यहाँका शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो होइन।
काठमाडौँ महानगरपालिकाले शौचालय व्यवस्थापनका लागि विभिन्न व्यक्ति र संस्थालाई लिजमा दिएको छ। लिजमा दिँदा शौचालय सफा राख्नुपर्ने लगायतको व्यवस्था भए पनि पालना भने भएका छैनन्। काठमाडौँ महानगरपालिकाले लिजमा दिएका 4वटा शौचालयहरूबाट मात्रै वार्षिक 90 लाख रुपियाँ कमाइ हुन्छ। स्मार्ट महानगर, समृद्ध महानगरको सपनालाई काठमाडौँमा दैनिक शौचले छटपटिँदै हिँड्ने सर्वसाधारणको पीडाले जिस्काइरहेको छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
सर, हामी स्मार्ट सिटीको कुराकानी गरिरहेका छौँ। मानिसहरू शौचालय प्रयोग गर्न सक्ने अवस्थामा छैनन्। लिजमा लिएका कम्पनीहरूले 90 लाख जको हाराहारीमा कमाउँछन् रे, तर सर्वसाधारणले प्रयोग गर्न जाँदाको अवस्था तपाईँहरूलाई थाहा नै छ होला। के भन्न चाहनुहुन्छ सर, के छ अवस्था?
अब काठमाडौँ महानगरपालिकाले अब भएको टोयलेटलाई सुधार गर्ने, सार्वजनिक शौचालय सुधार गर्ने भनेर अगाडि बढिरहेको छ होइन।
हजुर
अरू चाहिँ अब स्मार्ट शौचालय भनेर थप चाहिँ अब हामी 40वटा जति बनाउने भनेर त्यो चाहिँ ठाउँ सर्वे पनि भइसकेको छ।
हजुर।
अब भएकोलाई चाहिँ के भन्दा व्यवस्थित गर्ने र त्यसलाई चाहिँ अब बाल मैत्री, महिला मैत्री, अपाङ्ग मैत्री बनाउने भनेर लागिरहेको छ अहिले।
अब तपाईँहरूले लिजमा जसलाई दिनुभएको छ त्यो लिजमा लिएर गएकाहरूले कमाइ गरिरहेका त होलान्, तर त्यसको अवस्था कस्तो राखेका छन् भन्ने हेर्ने संयन्त्र कुनै छ? यो सुन्दा एकदम सानो के शौचालयको कुरा गरे होला भन्ने होला, तर आपत परेर सहरमा शौचालय गर्न आपत परेर बसेको मानिसलाई थाहा छ यसको पीडा। त्यस कारणले तपाईँहरूले हेर्ने कुनै संयन्त्र छ कि लिजमा लगै सक्यो?
होइन, हामीले उपमेयर साहबको संयोजकमा 4 जनाको समिति बनाएको थियो त्यो अनुगमनको लागि र थप निर्माणको लागि।
हजुर
त्यसमा म पनि थिएँ। हामीले चाहिँ सबै शौचालयहरू चाहिँ हेऱ्यौँ।
हजुर
वास्तवमा तपाईँले भने जस्तो त्यो व्यवस्थित थिएन, भित्र जानै गाह्रो थियो।
हो
त्यसलाई सुधार्नको निम्ति हामीले चाहिँ त्यो निर्देशनहरू दिएका छौँ।
हजुर।
अनि बाँकी चाहिँ यो वीर हस्पिटलको अगाडि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलि स्मार्ट चाहिँ बनाइसकेका छौँ, अरू चाहिँ बनाउन चाहिँ बाँकी छ।
हजुर। अब सर आफ्नो कार्यको सिलसिलामा, विभिन्न कामका सिलसिलामा विदेश त पक्कै जानुभएको होला होइन सर?
हजुर
विदेशका ठुला ठुला धेरै एकदमै ठुलो विकसित अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशहरू नभए पनि अन्य देशहरूको पनि राम्रा सहरहरू जानुभएकै होला र त्यहाँको शौचालयहरू पनि तपाईँले हेर्दै आउनुभएकै होला।
हजुर।
आफ्नो देशमा फर्केर आएर आफू त्यसको जिम्मेवार ठाउँमा बसेर त्यति जाबो जनतालाई सामान्य एउटा दिसा पिसाब गर्ने ठाउँ पनि बनाइन नसक्दाखेरि अलिकति अप्ठ्यारो जस्तो महसुस हुँदैन सर? कस्तो हुन्छ एउटा जिम्मेवार पदमा बसेको मान्छेलाई जान्न खोजेको मैले,
होइन, त्यसकै लागि हामीले
किनभने तपाईँको हातमा धेरै चिज छ नि, तपाईँ त धेरै चिज गर्न सक्नुहुन्छ। तपाईँको अफिसमा त एकदमै राम्रो चटक्कको अट्याच नै बाथरुम छ होला, तर सर्वसाधारण मान्छेहरू हेर्नुहोस् त नाक थुनेर गएका छन्। अब भिजिट नेपाल हामी मनाउँदैछौँ अनि त्यहाँ पर्यटकहरू कसरी जालान्? ती देशहरूमा तपाईँ हामी जाँदाखेरि उनले हामीलाई प्रोभाइड गर्ने सर्भिस अनि ती पर्यटकहरू हाम्रो देशमा आउँदा हामी यस्तो शौचालय दिइरहेका छौँ, के भन्नुहुन्छ सर?
चाहिँ 6 महिना चाहिँ अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ।
हजुर
अब तपाईँले भने जस्तो चाहिँ अब विदेशमा जस्तो चाहिँ यसो छिर्दाखेरि नि हर्र बास आउने रेस्टरुम भन्छ होइन, विदेशमा त रेस्टरुम भन्छ, चाहिँ यता दायाँ बायाँ अलिकति अप्ठ्यारो पऱ्यो भने चाहिँ टोयलेटमा छिरेर विचार गर्ने, त्यस्तो चाहिँ विदेशमा त्यो चलन छ र हाम्रो नेपालमा पनि त्यो किसिमको चाहिँ अब बनाउनुको लागि चाहिँ हामी लागिरहेछौँ।
हजुर हजुर। अनि के यसको लागि के धेरै ठुलै योजना चाहिँदो रहेछ? दिमाग पुरै लगाउनु पर्ने रहेछ कि यो सामान्य यसो सोच्दा नि गर्न सकिने कुरो रहेछ?
होइन, अब यसको चाहिँ अब हामीले चाहिँ सबै इस्टिमेट गर्नु पर्यो।
होइन, पुरै योजना गरिरहेछौँ, हेरेका छौँ, 6 महिना लगायौँ भन्नुभयो, हामी त जहाँ एउटा टोयलेट सफा बनाउन खोजिरहेछौँ, यो त ठुलै देशै बनाउन खोजे जस्तो कुरा भयो नि सर। यहाँ
होइन, अहिले हामीले चाहिँ गर्न खोजेको के भने भएकोलाई चाहिँ स्मार्ट बनाउने, सुधार्ने र बाँकी चाहिँ हामीले चाहिँ 40वटा बनाउने भनेर सर्वे पनि भइसकेको छ होइन।
हजुर।
पक्कै पनि यो आर्थिक वर्ष चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सबै टोयलेट सुधार हुन्छ र थप नयाँ पनि बन्छ।
हस्, हामी आशा गर्दछौँ यति पनि गर्न नसक्ने अवस्थामा हामी छैनौँ होला भन्ने आशा गर्दछौँ। र तपाईँले हामीले गरेको यो कुराकानी आजको दिन, आजको डेटलाई हामी हाम्रो एउटा बेग्लै क्यालेन्डर छ, त्यो क्यालेन्डरमा मार्क गर्छौँ। हामी कहिलेकाहीँ काउन्टडाउन पनि सञ्चालन गर्ने गर्दछौँ।
हजुर।
कतिपय मन्त्रीज्यूहरूले यति दिनभित्र यो बनाउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नुभएकोलाई हामीले एउटा क्यालेन्डर मेन्टेन गरेका छौँ, जसलाई समयमा सम्पन्न नसक्दा हामी काउन्टडाउन गर्दछौँ। तपाईँको यो विषयलाई पनि हामीले काउन्टडाउन गर्ने आवश्यकता पर्ने छैन भन्ने आशा गर्दछौँ। 6 महिना कति भन्नुभएको छ, आशा गरौँ यतिसम्ममा यति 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 जाबो चिज चाहिँ गर्न सक्ने क्षमता ल्याकत हामी राख्दछौँ। ब्रेकमा जानु अघि एउटा टेलिफोन कल आएको जानकारी आएको छ, लिइहाल्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म पोखरादेखि रमेश लामिछाने।
रमेश लामिछानेजी, आफ्नो समस्या के छ छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
मेरो समस्या यो छ कि मैले चाहिँ कर तिर्न जाँदा वीरगञ्ज यातायात कार्यालयमा
हजुर
तपाईँको त्यो कर तिर्दाखेरि रसिद काट्न जान्ने मान्छे अब त्यस्तो यातायात कार्यालयमा त्यस्तो व्यस्त यातायात कार्यालयमा कति जान्ने राख्न पर्छ, त्यो चाहिँ सरकारको कुरा हो।
हजुर
तर उहाँले के गर्नुभयो भन्दा मैले बिल बुक दिएपछि उहाँले चाहिँ मेरो थोरै पैसा काटिदिनु भयो अरे भनेर अर्को एकजना सरले भन्नुभयो। पछि त्यो स्ट्याम्प हान्न जाँदाखेरि उहाँबाट फेरि त्यो बिल बुक लिएर आएर त्यहाँ कर तिरेर फेरि ब्याङ्कमा गएर पैसा बुझाएर आएर कर तिरेर फेरि स्ट्याम्प हान्न जाँदा उहाँले के भन्नुभयो भन्दा तपाईँको रकम अझै पुगेको छैन भन्नुभयो कि मलाई।
हजुर हजुर
तर सिधै पैसा माग्न उहाँले सक्नु भएन। अर्कोले भन्थ्यो कि भोजपुरी भाषामा उहाँको काम छिटो छिटो गर्दै अलिकति चिया खाने पैसा दिनुहुन्छ भनेर मलाई भन्थ्यो।
हजुर
अनि मैले चाहिँ त्यो चाहिँ काम चाहिँ गरेँ, उसले चाहिँ पैसाको आशा मेरो काम गर्यो, तर पछि चाहिँ मैले त्यो उसलाई चाहिँ पैसा दिएन।
हजुर
त्यहाँको काम यति अव्यवस्थित कि तपाईँको यातायात व्यवस्था कार्यालय हेर्दाखेरि कि तपाईँको यो पशु चौपाया बस्ने जस्तो ठाउँ कि त्यति अव्यवस्थित ठाउँ।
हजुर।
त्यसको लागि एकचोटि चाहिँ हजुरहरूले त्यस्तो ठाउँमा पनि एकचोटि चाहिँ न्यूज 24को चाहिँ तपाईँको सिधा कुराको आँखा जान जरुरी छ त्यस्तो ठाउँमा सर।
हस् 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 रमेशजी, धेरै धन्यवाद। हामी जान्छौँ यस्ता सरकारी कार्यालयहरू जहाँ आम सर्वसाधारणको भिड लाग्ने गर्दछ, सेवाग्राहीहरूको भिड लाग्ने कार्यालयहरूमा हामीले बारम्बार विभिन्न विषयमा निगरानी गरिरहेकै हौँ र हामी वीरगञ्ज स्थित हाम्रा टिभी जर्नलिस्टहरूलाई यसमा ध्यान दिनको निमित्त यहीँबाट जानकारी पनि गराउन चाहन्छौँ। उहाँले वीरगञ्ज यातायात को घटना उहाँले सुनाउनु भयो जस्तो लाग्यो मलाई। खैर, म यहाँलाई धन्यवाद दिन चाहन्छु र अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अन्य विषयहरू प्रस्तुत हुँदैछन्। हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन तपाईँ हाम्रा दुई टेलिफोन नम्बर मार्फत कुराकानी गर्न सक्नुहुनेछ। 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि र 98 015 724 24 एनसेलका प्रयोगकर्ताहरूका लागि यी फोन नम्बरहरूमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन। यी टोल फ्री नम्बरहरू हुन्। अब आजको अर्को विषय, हामी म्यानपावर र त्यसका एजेन्टहरूले विदेश पठाइदिन्छु भन्दै ठगेका केसहरू बारम्बार देखाउँदै आइरहेका छौँ। प्राथमिकताका साथ ब्रेक अगाडि पनि दर्शकहरूको गुनासो तपाईँहरूले हेरि नै हाल्नुभयो। पछिल्ला दिनहरूमा केही एजुकेसन कन्सल्टेन्सीहरूले पनि विदेश पठाइदिन्छु भन्दै ठगी धन्दा सुरु गरेका छन्। त्यस्ता उदाहरण थुप्रै देखिएका छन्। एउटा कन्सल्टेन्सीले त डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया पठाइदिन्छु भनी गजबसँग ठगेको पाइएको छ। एउटी युवती छिन्, तिनलाई विवाह गराई डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया पठाइदिन्छु भनी एक पुरुषलाई भेटाइन्छ। ती पुरुष जान्छन्, पालो अर्को पुरुषको, फेरि तिनै अघिकी युवती देखाइन्छ र कथा चाहिँ सेम, विवाह गराई डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया, कथा सेम, हिरोइन सेम, हिरो भने फरक फरक। कन्सल्टेन्सीले विद्यार्थी भिसामा अस्ट्रेलिया पठाउन नसकेका 6 जना युवाहरूलाई रेजिना नाम गरेकी युवतीसँग फरक फरक समयमा कन्सल्टेन्सीमा भेटाएर रेजिनासँग अस्ट्रेलिया पठाइदिने भन्दै 6 लाखदेखि 15 लाखसम्म लिएको बुझिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको एक कन्सल्टेन्सीले एउटै युवतीसँग नक्कली बिहे गरेर 5 जनालाई अस्ट्रेलिया पठाइदिन्छु भन्दै लाखौं रुपियाँ ठगी गरेको छ। काठमाडौँको पुतली सडकमा रहेको क्विन्सल्यान्ड कन्सल्टेन्सीले नक्कली विवाह गराएर श्रीमान श्रीमतीका रूपमा अस्ट्रेलिया पठाइदिनु भन्दै एउटै युवती देखाएर धेरै युवालाई ठग्दै आएको रहेछ। कन्सल्टेन्सीले विद्यार्थी भिजामा अस्ट्रेलिया जान अयोग्य 6 जना युवालाई रेजिना नाम गरेकी युवतीसँग फरक फरक समयमा कन्सल्टेन्सीमा भेटाएर रेजिनासँग अस्ट्रेलिया पठाइदिनु भन्दै 6 लाखदेखि 15 लाखसम्म लिएको बुझिएको छ।
केटीले अब एक वर्षको हालिदिनुपर्छ, अब हामीलाई नै अलिअलि चाहिन्छ, 25 लाख रुपियाँ लाग्छ, 25 लाख दिनुपर्छ भन्नुभयो। अनि ल भने अनि पहिला चाहिँ अनि देखाउन त केटी हेरौँ, डकुमेन्ट हेरौँ भन्दाखेरि होइन त्यसरी मिल्दैन, पहिला चाहिँ पैसा दिनुपर्छ अनि मात्र हुन्छ भने। अनि कति भने 15 लाख घटी त हुँदैन भनेपछि पैसा त्यहाँ दिएर अफिसमै लगेर दिएको, क्यास पैसै लगेर दिएको अफिसभित्रै।
मलाई अफिस सञ्चालन गर्न पनि पैसा भएन अनि दे भनेर मलाई उसले भनेको।
ऊ सर चेकै छ।
मैले 5 लाख रुपियाँको चेक, मेरो खाताको चेक मैले उसलाई काटिदिएको हो। उसले मलाई 3 महिनाको बाँकी राखेर त्यसपछि म यदि अस्ट्रेलिया एप्लाई गरिदिन्छु तँलाई, यदि भएन भनेदेखि तँलाई म पैसा रिटर्न गर्छु भनेको उसले होइन। अनि उसको चेक मसँग अब यो सेप्टेम्बर 3 तारिकमा उसको चेकको मेरो सकिन्छ डेट होइन। अनि तर उसले अहिलेसम्म मलाई पैसा दिने कुरा पनि गरेन। उसले म विदेश जान्छु भन्दा पनि उसले पठाउने कोसिस गरेन होइन।
कन्सल्टेन्सी सञ्चालक मणि निडौलाले रेजिना नाम गरेकी युवती मास्टर्स पढ्न अस्ट्रेलिया जान लागेकाले आइएलटीएस पास तथा अफर लेटर सबै आइसकेकाले उनैसँग नक्कली विवाह गराएर पठाइदिनु भन्दै लाखौं रुपियाँ लिएको उनीहरू बताउँछन्।
केटी चाहिँ अब उसले अब हाम्रो कन्सल्टेन्सीको पोलिसी छ अलिकति, पहिला चाहिँ हामी मान्छे भेटाउँदैनौँ, पहिला पैसा डिपोजिट गर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले अनि फर्स्ट दिनमा चाहिँ मैले 5 लाखको चेक दिएँ, उहाँले राख्नुभयो। अनि त्यसपछि चाहिँ सेकेन्ड दिनमा चाहिँ फेरि अनि के भन्यो, हाम्रो यो जुन जुलाईको इन्टेक हो, एकदमै सर्ट टाइम छ, भ्याउँदैन, यताउता अलि अर्जेन्ट छ भनेर भन्यो। अनि त्यसपछि मैले 10 लाखको क्यास चेक दिएको। अनि त्यसपछि त्यो चेक लिएपछि अनि अब नर्मल जेनरली अब 3 विक्स 1 विक्समा त अफर लेटर त आइहाल्छ। अनि 2 मन्थ भइसक्यो, अफर लेटरै देखाएन क्या, आएकै छैन भन्छ। अनि मैले अनि अब उसले चाहिँ अनि 2-3 वटा युनिको गरेछु, सिडनीमै छ अब भनेर त्यो टोरेन्स के के फेडरेसन के के भन्ने युनिभर्सिटी पनि भनेको थियो, सबै देखायो। अनि तर अफर लेटर खोइ भनेको अफर लेटर छैन 2 महिना भएपछि। अनि त्यसपछि मलाई डाउट लाग्यो।
अस्ट्रेलिया जाने भन्दै युवतीसँग 2 मिनट कुरा गराउने र पैसा लिने कन्सल्टेन्सी सञ्चालकले काम नभए पैसा फिर्ता गराउने भन्दै सबैलाई चेक दिएका छन् भने कागज समेत गराएका छन्। एक वर्ष अघिदेखि पैसा लिएर प्रोसेसिङ हुँदैछ भन्दै झुलाएपछि शुक्रबार कन्सल्टेन्सीबाट पीडित व्यक्तिहरूले महानगरीय प्रहरी वृत्त सिंहदरबारमा कन्सल्टेन्सी र सञ्चालक विरुद्ध उजुरी गरेका छन्। अहिले उनी प्रहरी हिरासतमा छन्। पीडितहरूका अनुसार कन्सल्टेन्सी सञ्चालकले 40 जना भन्दा धेरैलाई यसरी नै डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया पठाइदिन्छु भन्दै लाखौं पैसा लिएका छन्।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष विष्णुहरि पाण्डे। पाण्डे सर नमस्ते, स्वागत छ सरलाई।
हस्, नमस्कार।
सर, यो कन्सल्टेन्सीहरूको ठगी धन्दा त उही भन्नलाई चाहिँ म्यान पावरवालाहरू बढी बदनाम हुने, तर एजुकेसन कन्सल्टेन्सीहरूको पनि कम त देखिएन। त्यहाँ चाहिँ हजारौँको, यहाँ त लाखौँ लाख करोडौँ करोडको ठगी भयो। के गर्छ तपाईँहरूको संस्थाले, के हेरिरहेको छ सर?
हामी सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घले यस्ता खालका कुनै गतिविधिहरू विद्यार्थीलाई आकर्षित गर्ने, प्रलोभनमा पार्ने र विद्यार्थीहरूलाई त्यो प्रलोभन पारेर विदेशमा कुनै कन्ट्रीहरूमा चाहिँ अध्ययनका निम्ति लानको लागि यस्तो गर्न पाइँदैन।
हजुर
नेपाल शैक्षिक परामर्श सङ्घले आफ्नै पहल कदमीमा 2068 सालमा निर्देशिका बनाउनको लागि पहल कदमी गर्यो, राज्यलाई बारम्बार ढकढकायो, तर राज्यको तर्फबाट यो नहेरिरहेको र पछिल्लो समयमा 2068 2072 हुँदै 75को निर्देशिका जारी गर्ने परिस्थिति रहेको, तर यो नगरेको कारणले, सरकारको तर्फबाट नियमन नगरेको कारणले यस्ता घटनाक्रमहरू तीव्र ढङ्गले बढिरहेका छन्। नेपाल शैक्षिक परामर्श सङ्घ विद्यार्थी अभिभावकलाई प्रलोभनमा पारेर विदेशमा अध्ययनका निम्ति कसैले पठाउँछ अथवा कुनै आकर्षित गर्ने र कुनै ग्यारेन्टी गर्ने कुरा गर्छन्, त्यसको विरोध गर्छ र हामीले यस्ता कुराहरूलाई चाहिँ यस्ता
सर, विरोध त गर्दै गर्नुहोला, सरकारलाई दोष पनि थुपार्दै गर्नुहोला। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँहरूको कार्यक्षेत्रभित्र यस्ता कन्सल्टेन्सीहरूलाई हेर्ने, विचार गर्ने, यसबारे अनुगमन गर्ने अथवा यिनलाई को पहिचान गर्ने अथवा आम सर्वसाधारणलाई त्यसबारे चेतना दिने यस्ता कार्यहरू तपाईँहरूको सङ्घभित्र पर्छ कि पर्दैन, मलाई बताउनुहोस् न।
हजुर हामीले यस्ता कामहरू गरिरहेका छौँ र करिबन 13 महिनाको अवधिमा 63वटा कन्सल्टेन्सीहरू जो चाहिँ शिक्षा मन्त्रालयबाट स्वीकृति छैनन्, विद्यार्थी र अभिभावकलाई विभिन्न हिसाबको प्रलोभन देखाएर फसिरहेका छन्, तिनीहरूलाई शिक्षा मन्त्रालयमा हामीले पत्र लेख्ने र त्योसित सँगसँगै सम्बन्धित राज्यका निकायहरूमा पठाउने र कारवाहीको दायरामा हामीले लिएर आएका छौँ। शैक्षिक परामर्शभित्र डिसिप्लिनरी कमिटी छ, त्यो डिसिप्लिनरी कमिटीहरूले यस्ता एक्सनहरू लिने गरेका छौँ र यो पछिल्लो समयमा यो यस्ता खालका गतिविधिहरू काठमाडौँमा मात्रै नभएर बाहिर पनि तीव्र भइरहेका छन् र हामीले प्राप्त गरेका सूचनाहरूलाई शिक्षा मन्त्रालय र चाहिँ सम्बन्धित निकायसित सँगसँगै अहिले पछिल्लो समयमा आज मात्रै पनि दिल्लीबाट फर्किरहेको छु। अस्ट्रेलियन हाई कमिसन न्यू दिल्ली र ब्रिटिस हाई कमिसन न्यू दिल्लीमा पनि करिबन 13-14वटा कन्सल्टेन्सीहरूको चाहिँ सबै डिटेल्सहरू पठाउने र ती कन्सल्टेन्सीहरूबाट पठाएका विद्यार्थीहरू र कन्सल्टेन्सीको नाम जोडिँदाखेरि चाहिँ कारवाही गर्ने र त्यसबाट भिजा नलाग्ने कुराको पनि एउटा एसुरेन्स पाएको छ र त्यो ढङ्गको एक्टिभिटिजहरू हामीले अगाडि सारेका छौँ।
ओके, ल ठिक छ। त्यसो हो भने यो क्विन्सल्यान्ड कन्सल्टेन्सी त तपाईँको मेम्बर हो होइन? यसले तपाईँसँग मेम्बरसिप लिएको छ, यसको इक्यानसँग त यो सम्बद्ध छ अथवा लाइसेन्स होला अथवा के छ, यो त सम्बन्ध, यसले त सम्बन्ध राखेको छ।
हजुर,
तपाईँहरूले उसलाई सदस्य बन्न एलिजिबल बनाउनु भयो, तपाईँहरूको सदस्यता लिन सक्ने क्षमतावान बनाउनु भयो भनेपछि एकजना केटी मान्छेलाई राखेर 10-12 जना केटाहरूलाई विवाह गराइदिएर डिपेन्डेन्ट भिजामा लैजान्छु भनेर लिएर गएको कन्सल्टेन्सी जसलाई तपाईँले मान्यता दिनुभएको छ, अब तपाईँको जिम्मेवारी के त?
हामीले हजुर
यी ठगिएका मानिसहरूको पैसा उठाइदिनका लागि तपाईँहरूको जिम्मेवारी हुन्छ कि हुँदैन? तपाईँले के गर्नुहुन्छ? यसलाई कारवाही गर्नु त गर्नुहोला, हटाउनु होला, तर ठगिएका मानिसहरूको पैसा दिलाइदिने जिम्मेवारी तपाईँको हो कि होइन? किनकि तपाईँले यसलाई स्वीकृति दिनुभएको छ, सदस्यता दिनुभएको छ। मलाई बताउनुहोस्
हामीले नेपाल शैक्षिक परामर्श सङ्घको सदस्यता लिने बेलामा यसका आफ्नै क्राइटेरिया छन्, ती क्राइटेरिया मिट गरिसकेको र शिक्षा मन्त्रालयमा दर्ता भइसकेको परामर्शदात्रीलाई मात्रै नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले त्यो खालको चाहिँ मेम्बरसिप दिने गर्छ। पक्कै पनि एउटा नैतिक रूपमा एउटा विद्यार्थी र एउटा अभिभावक त्यसमा ठगिनु हुँदैन र त्यो नैतिक जिम्मेवारी हाम्रो हो। तर यसको चाहिँ हामी बाहिर छौँ, एउटा ठुलो कमिटी नै।
सर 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 sir sir होइन सर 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 होइन, एकछिन मैले रोकेँ सर, यो म नैतिक जिम्मेवारीको कुरा गरिरहेको छैन।
हजुर,
नैतिक जिम्मेवारीको कुरा त आफ्नो ठाउँमा छ। तपाईँले सदस्यता दिनुभएको भनेको हेरेर जाँचेर बुझेर वा ठिक छ चेक मार्क लगाउनु भएको थियो, त्यहाँ मान्छेले पैसा दिएका छन्, नैतिक जिम्मेवारी त लिनु होला, that's very good, very nice. तर मान्छेको पैसा खर्च भएको छ, तपाईँले सदस्यता दिएका कारणले तपाईँहरूलाई हेरेर विश्वास गरेर पैसा दिएका मान्छेहरूको पैसा फिर्ता गराउन तपाईँले के गर्नुहुन्छ त्यो मात्र बताउनुहोस् न सर प्लिज।
विद्यार्थी र अभिभावकको विद्यार्थी र अभिभावकको पैसा फसेको कुराहरूलाई त्यसको पहल कदमीमा हामी सँगसँगै विद्यार्थी र अभिभावकसित हुन्छौँ र त्यससित सँगसँगै हदैसम्मको कारवाहीका निम्ति पनि नेपाल शैक्षिक परामर्श सङ्घले चाहिँ त्यसको पहल कदमी लिन्छ।
त्यो भनेको के मान्छेको पैसा फिर्ता हुन्छ हुँदैन? That is the main important thing sir.
होइन, पैसा कति पैसा दिएको थियो के थियो भन्ने ठाउँमा चाहिँ अहिले आज मात्रै म बाहिरबाट फर्किएको हुनाले हाम्रो कार्यवाहक अध्यक्षले यसलाई लिड गरिसक्नु भएको छ, मैले त्यसको डिटेल लिन पनि पाइसकेको छैन। तर यदि कन्सल्टेन्सीले गल्ती गरेको कारणले यो कुराहरू भएको छन्, हदैसम्मको कारवाही र विद्यार्थी र अभिभावकको पैसाको नडुब्ने कुराको एसुरेन्समा चाहिँ हामी त्यसमा सँगसँगै हुन्छौँ र त्यो पहल कदमीमा हामी साथ दिन्छौँ।
ठिक छ, हस्, फेयर इनफ, हस् सर, यो फेयर इनफ। तर मेरो ध्यान चाहिँ के भने अब तपाईँहरूसँग एफिलिएटेड भइसकेपछि, तपाईँहरूसँग कनेक्टेड भइसकेपछि पनि कसैले बदमासी गर्छन् भने त्यसमा एउटा के हुन्छ भन्ने कुरा। अब अदरवाइज तपाईँहरूको मेम्बरसिप चाहिँ किन लिने त भन्ने कुरा आउँछ नि त। मान्छेले त यो चाहिँ नि तपाईँहरूको संस्थासँग सम्बद्ध भइसकेको कारणले गर्दाखेरि पनि उसले विश्वसनीयता बढाउने, तर तपाईँहरूको नाम भजाएर अथवा तपाईँसँग सम्बन्धित भएको देखाएर उसले ठगी गरिरहँदा कि त तपाईँहरूले मेम्बरसिपको यो तौर तरिका परिवर्तन गर्नु पर्यो, तपाईँहरू पनि जिम्मेवार हुनु पर्यो कि सदस्यता दिनु भएन।
होइन, हामीले
यति मात्र मैले भन्न खोजेको हो सर। तपाईँ भर्खर विदेशबाट आउनुभएको रहेछ।
यसमा घटनाक्रमहरू विभिन्न हिसाबले मान्छेहरू आफ्ना आफ्ना कार्यशैलीको कारणले कुनै त्यस्ता घटनाहरू घटे र हामीले दिएका मेम्बरसिपहरू अझ यसका हाम्रा कानुनहरू अथवा हामीभित्रको चाहिँ एक्सनलाई पनि अझै कठोर बनाउन पनि हामीले यस्तै घटनाक्रमहरूले गर्दा हामी चेन्ज हुँदै पनि जानुपर्छ।
हजुर,
त्यसमा नेपाल शैक्षिक परामर्श सङ्घले सापेक्षित हिसाबले हामी अगाडि बढ्छौँ, तर त्योसित सँगसँगै अहिले भएको घटनाक्रममा चाहिँ त्यसलाई कसरी विद्यार्थी र अभिभावकको समाधानका निम्ति चाहिँ हाम्रो पहलकदमी हुनेछ।
हस्
र कुनै विद्यार्थी अध्ययनका निम्ति अस्ट्रेलिया जाने भने त्यो अध्ययन प्रयोजनमा छ कि छैन, उसले आफ्नो क्षणिक फाइदाको लागि त्यो विद्यार्थीले पनि कस्ता खालका भूमिका खेलेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तर यहाँले भने जस्तै यहाँको संचार माध्यमबाट आएका उठेका कुराहरूलाई चाहिँ पक्कै पनि हिजोको दिनमा त्यो कुराले पुगेन भने अझै कठोर बन्दै जाने, विद्यार्थी र अभिभावकको उच्च शिक्षा लिने चाहिँ जुन अभिलाषा छ त्यसलाई पुरा गर्ने हो।
हस्।
तर क्षणिक फाइदाका निम्ति उसले कुनै अरू बाटोहरू प्रयोग गरेको छ, चाहे कन्सल्टेन्सी होस् चाहे विद्यार्थी होस् भने त्यसमा दुवैलाई कारवाहीको ठाउँमा चाहिँ हामीले पुर्याउने ठाउँमा हामी पुग्छौँ।
मेरो अन्तिम एउटा अब सबैको लागि सूचना, यो कार्यक्रम हेर्नुहुने, अस्ट्रेलिया जाने सोच बनाएर बस्नुहुने र आफूले देखेको, भेटेको, चाहेको, आफ्नो सम्पर्कमा आएको, आफूले सम्पर्कमा ल्याएको कन्सल्टेन्सीसँग परामर्श लिइरहेकाहरूका लागि तपाईँहरूको लास्ट भनाइ के? हामीलाई सम्पर्क गर्नुहोस् भन्नुहुन्छ कि अथवा तपाईँहरूले अप्रुभ गरेको ठाउँमा अथवा हामीलाई जानकारी दिनुहोस् भन्नुहुन्छ कि? किनभने तपाईँहरूको मेम्बरसिप लिएर मात्रै, तपाईँहरूसँग जोडिएर मात्र त पुगेन, किनभने ठगी त ठगी भइहाल्यो, अब त्यसपछि कारवाही हुने बेग्लै भयो। अब जसले सोचिरहनु भएको छ उहाँहरूलाई तपाईँ यो कन्सल्टेन्सी ठिक हो भनेर भन्ने एउटा कुनै संयन्त्र छ, कुनै टेलिफोन नम्बर तपाईँ दिन चाहनुहुन्छ ताकि मान्छेहरूले डबल चेक गरून्, क्रस चेक गरून्?
धेरै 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 घटनाक्रमहरूमध्ये आज अहिले जुन उठान भएको घटना छ यो एउटा भयो। यस्ता घटनाहरू समाजमा धेरै घटनाहरू भएका छन्। सबभन्दा पहिला म नेपाल शैक्षिक परामर्श सङ्घका यसका आबद्धता भएका मेम्बरहरूबाट काम गर्नको हुनको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। त्योसित सँगसँगै शैक्षिक शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ स्वीकृति प्राप्त भएका कन्सल्टेन्सीहरूबाट काम गर्न हुनका निम्ति म अनुरोध गर्दछु। र नेपाल शैक्षिक परामर्श सङ्घसँग आबद्धता भएका मेम्बरहरूले यस्ता खालका कुनै घटनाक्रमहरू गरेका छन्, आफूलाई कुनै ठगीमा म परेको छु जस्तो लाग्ला अथवा विभिन्न खालका प्रलोभनमा पारेर विभिन्न खालका भिजा एस्युरेन्स र विभिन्न खालका चाहिँ 100% स्कलरसिपका कुराहरू गरेर विद्यार्थीहरूलाई आकर्षित गर्ने खालका कुराहरू नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका 418वटा मेम्बरबाट यस्ता खालका गतिविधिहरू तपाईँहरूले, अभिभावकहरूले, विद्यार्थीहरूले र समाजका विभिन्न स्टेक होल्डरहरूले प्राप्त गर्नुभयो भने नेपाल शैक्षिक परामर्श सङ्घको केन्द्रीय कार्यालय दिल्ली बजार फोन नम्बर 4421487 मा फोन गर्नुहुन र इमेलमा info@ecan.org.np मा यस्ता कम्प्लेनहरू पठाउनु हुनका निम्ति पनि म विनम्रतापूर्वक सम्पूर्ण जनमानसमा हार्दिक अनुरोध गर्दछु।
हस् हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। अस्ट्रेलिया जाने सोच बनाइरहनु भएको छ, कन्सल्टेन्सीसँग कुराकानी गरिरहनु भएको छ, ठिक छ। उच्च शिक्षाका लागि जाने क्रम बढ्दो छ, जाने तपाईँको आफ्नो आफ्नो इच्छा, बाध्यता जेसुकै भए तापनि कृपया एकपटक क्रस भेरिफिकेसन गर्नु न अनुरोध गर्न चाहन्छु म। यस्तो किसिमको ठगीमा तपाईँ पर्नुभयो भने तपाईँ झमेलामा पर्नुहुनेछ। त्यस कारणले भर्खरै उहाँले दिनुभएको नम्बर 4421487मा उहाँहरूको कार्यालयमा सम्पर्क गरेर क्रस भेरिफाई गर्न अनुरोध गर्दै अब म आजको अर्को विषयका लागि समय छ कि छैन बुझ्ने क्रममा छु। एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। एउटा छोटो फलोअप रिपोर्ट मात्र छ। हामीले कास्की जिल्लाबाट झुटा प्रमाणहरू पेश गरी दुईजना तिब्बती महिलाहरूले नागरिकता बनाएको विषय देखाएका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि जिल्ला प्रशासन कार्यालय कास्कीले यस विषयमा छानबिन गरी ती दुईजनाको नागरिकता खारेज गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने लेखबहादुर थापालाई बाबु बनाउँदै जिल्ला प्रशासन कार्यालय कास्कीबाट सरू थापा मगरको र तासी आङ्गु थापा मगरले नागरिकता बनाएका थिए। उनीहरूको नागरिकता खारेज भएपछि उनीहरूको नागरिकता बनाउन सिफारिस दिने, झुटो प्रमाणका आधारमा नागरिकता दिने कर्मचारीहरूको कारवाही भएको छ कि छैन भन्ने बारे पनि प्रश्न उठेको छ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो छोटो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा दुईजना तिब्बतीय महिलाले नेपाली नागरिकता बनाएको देखाएका थियौँ। पोखरा महानगरपालिका वडा नम्बर 18 बस्ने लेखबहादुर थापालाई बाबु करार गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीबाट 2076 जेठ 26मा सरू थापा मगरको नाममा 2039 नम्बरको नागरिकता र तासी आङ्गो थापा मगरको नाममा 2076 असार 6मा 01633 नम्बरको दुईवटा नागरिकता जारी भएका थिए। यी दुई नाम गरेका महिला तिब्बतीय मूलका नागरिक भएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले अहिले उनीहरूको नागरिकता रद्द गरिसकेको छ।
दुईजना खास गरी टासी आङो थापा मगर र सरू थापा मगरको नागरिकता नेपाली नभई उनीहरू तिब्बती हुन्, तिब्बतलाई नागरिकता दियो, त्यसैले नागरिकता रद्द गरी आवश्यक कारवाही गरी पाऊँ भनेर निवेदन आएको थियो। त्यो निवेदन आउने बित्तिकै हामीले चाहिँ त्यो नागरिकता सिज गऱ्यौँ पहिला सर्वप्रथम होइन। सिज गरिसकेपछि उनीहरूले चाहिँ पासपोर्ट लिएको नलिएको पनि भेरिफाई गऱ्यौँ, लिएको देखिएन। नदेखिसकेपछि हामीले आफ्नो अनुसन्धान छानबिनलाई अगाडि बढायौँ। त्यसपछि हामीले उपलब्ध हुन सक्ने सम्भाव्य ठाउँ जस्तै स्कुल होला उनीहरूले पढेको होइन, त्यसै गरी शरणार्थी क्याम्पको चाहिँ रेकर्ड होला, त्यसै गरी स्थानीय तहको चाहिँ जन्मदाताको रेकर्ड होला, के के सम्भाव्य छन्, सम्भाव्य ठाउँ सबै ठाउँ हेरेर पुगेर त्यसको डकुमेन्ट हेर्दा के देखियो भने जसले मेरो छोरी हो भनेर चाहिँ उहाँले चाहिँ शनाखत गर्नुभएको थियो उहाँको छोरी होइन भन्ने कुरा पुष्टि भयो।
ती महिलाहरूलाई नागरिकता दिलाउने लेखबहादुर थापाले विभिन्न प्रपञ्च गरी फर्जी कागजात तयार गरेका थिए। यस विषयमा वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापा तथा वडा सचिव सहित अन्य कर्मचारीहरूको मिलोमतो भएको देखिन्छ। वडाको सिफारिसमा वडा अध्यक्षको हस्ताक्षर र वडावासीको पहिचान बिना नै नागरिकता जस्तो संवेदनशील कागजातका लागि सिफारिस गरिनु आफैमा शङ्कास्पद छ।
दर्शक महानुभावहरू, यो खबरदारीले नागरिकता खारेज भएको छ, नक्कली प्रमाणहरू दिइएको नागरिकता खारेज त भएको छ, तर नक्कली प्रमाणहरूमा सक्कली हस्ताक्षर गर्ने नक्कली मानिसहरू अथवा त्यस्ता मानिसहरूलाई के कारवाही हुन्छ, हामी यसमा फलोअप गरिरहेका छौँ। हामी ती रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। तर आजका लागि भने कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।